साथीहरू, आज चाहिँ मैले एउटा यस्तो जीव ल्याएको छु हैन। यो मेरुदण्ड नभएको जीव हो। तपाईले गेस गर्न सक्नुहुन्छ। यसलाई हामी शंखे किरा भन्छौँ, इङ्ग्लिसमा चाहिँ स्नेल भन्छौँ। यो गार्डन स्नेल हो। यो जीव चाहिँ मेरुदण्ड नभएको एकदम नरम शरीर भएको जीव हो है। यो जीव चाहिँ फाइलम मोलस्का अन्तर्गत पर्दछ भने यो क्लास ग्यास्ट्रोपोडा अन्तर्गत पर्दछ, किनकि यसको चाहिँ जुन स्टोमक छ, स्टोमकको तलपट्टि चाहिँ यसका खुट्टा हुने गर्छन् र स्टोमक र त्यो खुट्टा स्टोमक फुटेड त्यसैको सहायताले चाहिँ यो यसरी सर्दै हिँड्ने गर्छ, चिफ्लिँदै अगाडि बढ्दै जान्छ यो। यहाँ चाहिँ दुईवटा मैले स्नेल राखेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। यो बेसिकली चाहिँ हामीले गार्डन्समा पाउँछौँ, जङ्गलमा हैन, पोखरीमा पनि पाउँछौँ यसलाई। यो जीव चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यसको कभरिङ जुन छ, यो हार्ड कभरिङ चाहिँ एकदम स्ट्रङ छ। क्याल्सियम कार्बोनेटले बनेको हुन्छ यो चाहिँ है, स्पाइरल सेल भन्न सक्छौँ। यो जुन जीव छ यसलाई चाहिँ तीन भागमा बाँडिएको छ। जस्तै एउटा हेड भयो, यो टाउको, यसको फुट भयो, स्टोमक फुटेड एनिमल्स भइहाल्यो, फुट भयो, र चाहिँ यसको भिसेरल मास भनेको चाहिँ यसको जुन स्ट्रक्चर छ, यो स्ट्रक्चर, यो अनि यो स्ट्रक्चर छ, यसलाई हामी भिसेरल मास भन्छौँ। इन्टरनल अर्गन्स रिजनहरू जति पनि छ त्यो सबै भिसेरल मास हो। भने यसमा चारवटा टेन्टाकल्सहरू हुन्छ। बेसिकली टु पेयर्स अफ टेन्टाकल्स हुन्छ। एउटा माथिल्लो टेन्टाकल्स हुन्छ है, र तलको पनि दुईटा छुट्टा छुट्टै टेन्टाकल्स छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो माथिको टेन्टाकल्सहरू चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ र तलपट्टि पनि टेन्टाकल्सहरू छ। दुवै टेन्टाकल्सहरूको आफ्नै भूमिका रहन्छ है। जुन माथिका टेन्टाकल्सहरू छ त्यसमा चाहिँ यसका आँखा हुने गर्छ र तलका टेन्टाकल्समा चाहिँ यसले तलका टेन्टाकल्सको सहायताले चाहिँ यसले स्मेल र टच सेन्स गर्छ। जस्तै तपाईँले यसमा थोरै टच गर्नुभयो भने चाहिँ यो तल जान्छ, हेर्नु, टच सेन्स गर्छ। यसरी चाहिँ यो टेन्टाकल्सलाई यसले चाहिँ यसरी भित्र पुऱ्याउँछ है त। यो मस्कुलर फुटको सहायताले मुभ गर्छ। जस्तै अब मस्कुलर फुट जुन स्टोमक फुटेड एनिमल्स भएको कारणले गर्दाखेरि यसले चाहिँ म्युकस सेक्रेट गर्छ, चिफ्लिने खालको पदार्थ हुन्छ। त्यो पदार्थले गर्दाखेरि मुभमेन्ट लोकोमोसन गर्नको लागि चाहिँ एकदम हेल्प गर्छ र इन्जुरीबाट पनि बचाउँछ है। यो सेलले चाहिँ यसको भिसरल मासलाई प्रोटेक्ट गर्ने गर्छ। यो जुन तपाईँले देख्न सक्नुहुन्छ यो सेल हो। यो भित्रको यो भिसरल मासलाई चाहिँ प्रोटेक्ट गर्ने यही सेलले हो है त। मैले टच गरिरहेको छु, त्यसैले यसले टेन्टाकल्सहरूलाई चाहिँ भित्र पार्न खोजिरहेको छ। अर्को सलग छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। दुईवटा स्नेल्स लिएको छु मैले चाहिँ यहाँ। कुनै हर्बिभोर्स हुन्छन्, कुनै कार्निभोर्स हुन्छन्, कुनै चाहिँ ओम्निभोर्स पनि हुन्छन्। अब कुन रिजनमा कुन ठाउँमा बसिरहेका छन् अथवा चाहिँ लाइफस्टाइल अथवा यिनीहरू हुर्किरहेका छन् त्यो ठाउँ अनुसार का चाहिँ विभिन्न यसको फुडिङ प्याटर्न हुन्छ। अब कुनै हर्बिभोर्स हुन्छन् है, धेरैजसो यो गार्डन स्नेल भएको कारणले गर्दाखेरि चाहिँ यसले वनस्पति है, बोट बिरुवाको पात फलहरू खाने गर्छ। यसमा यस्तो खालको टङ हुन्छ नि, जहाँ 25,000 भन्दा बढी चाहिँ माइक्रोस्कोपिक टिथ हुने गर्छ, जसको सहायताले चाहिँ यसले खानेकुरा चाहिँ खान्छ है। यसै गरी यसमा चाहिँ एउटा अपरकुलम पनि हुन्छ। अपरकुलम भनेको के हो भन्दाखेरि बेसिकली एउटा ढक्कन जस्तै हो। कुनै पनि बाहिरका चाहिँ एनिमल्सले यसलाई आक्रमण गर्यो भने चाहिँ यसले यो भिसरल मासलाई चाहिँ भित्र तान्छ र त्यो लिड अपरकुलमले चाहिँ त्यसलाई कभर गर्ने काम गर्छ। र यो चिसोलाई बचाउनको लागि, चिसो राखिरहनको लागि पनि कहिलेकाहीँ यसले चाहिँ भिसरल मासलाई भित्र पुर्याएर चाहिँ कभरिङ गर्ने गर्छ है, त्यसलाई अपरकुलम भनिन्छ। यसै गरी चाहिँ यो जुन स्नेल छ यसले चाहिँ आफ्नो खानेकुराहरू त्यही रेडुलाको सहायताले गर्छ। रेडुला भनेको मैले तपाईँलाई भनिसकेँ, जुन चाहिँ जिब्रोमा रहेका त्यो 25,000 भन्दा बढी तितहरूले चाहिँ त्यो खानेकुराहरूलाई चाहिँ खाने गर्छ है त। सँगै यसमा चाहिँ जस्तै ल्यान्डमा हुर्किरहेको छ भने चाहिँ बेसिकली यसले लङ्सले ब्रिथ गर्छ भने चाहिँ पानीमा छ भने यसले गिल्सले ब्रेथ गर्ने गर्छ। यसै गरी तपाईँले यसलाई चाहिँ हर्माफ्रोडाइट एनिमल्स भन्न सक्नुहुन्छ, किनकि यसमा दुवै चाहिँ सेक्स अर्गन्स चाहिँ यसमा हुन्छ, जसलाई हामी हर्माफ्रोडाइट भन्छौँ। अब यो बाइलेटरल सिमेट्री भइहाल्यो, लेफ्ट र राइट साइडमा हामीले यसलाई चाहिँ इक्वली डिभाइड गर्न सक्छौँ है। धेरै एनिमल्सहरूले चाहिँ यसलाई खानेकुराको रूपमा पनि लिन्छन्। यो जमिनमा पनि पाइन्छ, पानीमा पनि पाइन्छ है, मराइन हेबिटाटमा पनि पाइन्छ। एकोर्डिङ टु the snail, अब कस्तो प्रकारको स्नेल हो, हेबिटाट रहेको हुन्छ। ल साथीहरू, यो एकदम इम्पोर्टेन्ट कुरा हो, जुन फाइलममा हामी चाहिँ यसलाई मजाले पढ्छौँ, मेडिकल इन्ट्रान्समा मात्र नभएर स्कुल लेभल स्टुडेन्ट्सहरू र कलेज लेभल स्टुडेन्ट्सहरूले पनि यसको बारेमा डिटेलली पढ्ने गर्छन्। Okay, thank you.